लेग स्पिनर तथा गुगली बोय सन्दीप लामिछानेको आज जन्मदिन परेको छ। क्रिकेट our नेपालको तर्फबाट सन्दीप लामिछानेलाई जन्मदिनको धेरै धेरै शुभकामना।
नमस्ते साथीहरू, तपाईहरूलाई हाम्रो च्यानल क्रिकेट our Nepal YouTube च्यानलमा हार्दिक स्वागत गर्दछु।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला।
घरेलु टिम सिङ्गापुरसँग लज्जास्पद पराजय बेहोरेपछि दोस्रो टी20 विश्वकप खेल्ने नेपालको सपना सपनामै सीमित हुन पुग्यो। इन्डियन एसोसिएसन मैदानमा भएको खेलमा नेपाल सिङ्गापुरसँग 82 रनले पराजित भएसँगै विश्वकप खेल्ने सपना बुनेको नेपाल एसियन छनौटमै अड्कियो। सिङ्गापुरमा भएको प्रतियोगितामा कतार विरुद्ध खेल्न अघि नेपाल सबैभन्दा बलियो टिमका रूपमा परिचित थियो र सिङ्गापुरको यो एसियन छनौट प्रतियोगिता नेपालका लागि ग्लोबल छनौटको लागि औपचारिक मात्र भएको धेरैको ठम्नाइ थियो। 5 राष्ट्र सहभागी प्रतियोगितामा सबैभन्दा बलियो र उपाधिको फेभरेट टिम थियो नेपाल। यस्तो हुनु स्वाभाविक पनि थियो, किनभने नेपाल एसियन छनौटको एकमात्र ओडिआई मान्यता प्राप्त टिम थियो। तथ्याङ्क र विगतको प्रदर्शनका आधारमा टिम बलियो भए पनि त्यसलाई वर्तमानमा उतार्न नसक्ने हो भने असफलता निश्चित छ। एसियन छनौटमा नेपालको हकमा पनि त्यही भयो। प्रतियोगिता सुरु हुनुअघि उपाधिको फेभरेट टिम प्रतियोगिता सकिँदा तेस्रो स्थानमा सीमित हुन पुग्यो। प्रतियोगिताभर नेपाली टिमले बिर्सनलायक प्रदर्शन गर्यो। नेपाली टिम क्रिकेट तिनै क्षेत्र बलिङ, ब्याटिङ र फिल्डिङमा कमजोर देखियो। ब्याटिङमा स्वाभाविक कमजोर नेपाल सिङ्गापुरमा बलिङ र फिल्डिङमा पनि फिक्का देखियो। त्यसैले त नेपाली टिमका प्रशिक्षक उमेश पटवालले नेपाली टिम ग्लोबल छनौट खेल्न नसक्ने प्रतिक्रिया दिएका थिए। उनले भनेका थिए, हामी प्रतियोगिताका लागि तयार नै भएका रहेनछौँ, त्यसैले छनौट हुन सकेनौँ। उमेश पटवालको यस भनाइलाई तपाईँहरू के भन्नुहुन्छ? कमेन्ट बक्समा लेख्नुहोला। सधैँ ओपनिङ नचल्दा राम्रो स्कोर बनाउन नसकिरहेको नेपाली टिममा यस पटक भने ठिक विपरीत भयो। सिङ्गापुरमा नेपालको मध्यक्रम चल्दै चलेन। प्रतियोगिताका चारवटै खेलमा राम्रो ओपनिङ गर्दा पनि त्यसलाई ठूलो स्कोरमा बदल्न असफल रह्यो। प्रतियोगितामा नेपालले मध्यक्रमका दुई भरपर्दा ब्याट्सम्यान कप्तान पारस खड्का र ज्ञानेन्द्र मल्ललाई ओपनरका रूपमा उतारेको थियो। दुवै आफ्नो भूमिका राम्रोसँग निभाए र नेपाललाई चारवटै खेलमा उत्कृष्ट सुरुवात दिलाए। लामो समयदेखि मध्यक्रम धानिरहेका पारस ओपनिङमा आउँदा त्यसको प्रत्यक्ष असर मध्यक्रममा देखियो। उत्कृष्ट ओपनिङ हुँदा पनि नेपालले त्यसलाई ठूलो स्कोरमा बदल्न सकेन। परिस्थिति अनुसार ब्याटिङ गर्न सक्ने ब्याट्सम्यान नहुँदा मध्यक्रममा पारसको अभाव खड्कियो। ओपनरका रूपमा पारस र ज्ञानेन्द्रले नेपाललाई राम्रो सुरुवात दिलाएका थिए। उनीहरूले कतार विरुद्धको खेलमा 49 रन, कुवेत विरुद्ध 44 र सिङ्गापुर विरुद्ध 27 रनको साझेदारी गरेका थिए। यस्तै पारस अनुपस्थित मलेसिया विरुद्धको खेलमा ज्ञानेन्द्र र प्रदीप ऐरीले 66 रनको कीर्तिमानी साझेदारी गरेका थिए। प्रतियोगिताभर पारस र ज्ञानेन्द्र बाहेक अन्य ब्याट्सम्यानले रन नै बनाउन सकेनन्। मध्यक्रम सम्हालेका शरद भेषवाकर, दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेल र विनोद भण्डारीको प्रदर्शन औसतभन्दा कमजोर भयो र नेपालको पराजयको मुख्य कारण बन्यो। प्रतियोगिता 4 खेलमा नेपालले कुल 460 रन बनायो। त्यसमध्ये आधाभन्दा बढी रन पारस र ज्ञानेन्द्रको ब्याटबाट बन्यो। उनीहरूले कुल 240 रन बनाए। यता मध्यक्रमका शरद, दिपेन्द्र, रोहित र विनोदले 4 खेलमा 151 रन मात्र बनाउन सके। नेपालको सबैभन्दा बलियो पक्ष मानिएको बलिङ पनि सिङ्गापुरमा चल्न सकेन। नेपाली बलरले प्रतियोगिता ठिकठाक मात्र प्रदर्शन गरे। अझ बलियो मानिएको स्पिनर आक्रमण सिङ्गापुरको पिचमा फिक्का देखियो। यस्तै सोमपाल कामी, करण केसी र अविनाश बोहराको कमान्डमा रहेको फास्ट बलिङमा पनि ठिकठाक मात्र रह्यो। 3 लेग स्पिनर सन्दीप लामिछाने, बसन्त रेग्मी र ललित नारायण राजवंशीले प्रतियोगितामा धारिलो बलिङ गर्न सकेनन्। कुवेतसँगको खेल बाहेक चारवटै खेल खेलेका सन्दीप र बसन्तको इकोनोमी 7 भन्दा माथि छ भने एक खेल मात्र खेलेका ललितको 10 भन्दा माथिको इकोनोमी छ। नेपालका ग्लोबल आइकन सन्दीपले 4 खेलमा 7 विकेट लिए भने बसन्तले 5 विकेट लिए। यता फास्ट बलिङको अवस्था पनि उस्तै छ। चारवटै खेल खेलेका सोमपाल, करण र अविनाशको इकोनोमी पनि 7.5 को आसपास छ। करणले 6, अविनाशले 5 र सोमपालले 3 विकेट लिएका थिए।
बलिङ र ब्याटिङ जस्तै नेपालको फिल्डिङमा पनि राम्रो गर्न सकेन। कतारसँगको खेल गुमाउनुको प्रमुख कारण ब्याटिङसँगै फिल्डिङ पनि हो। नेपालले कतारसँग स्लिपमा फिल्डर नराख्दा 3 सहज क्याच गुमाउन पुगेको थियो। यस्तै सिङ्गापुर विरुद्ध पनि नेपालले खराब फिल्डिङ गरेको थियो। आगामी दिनमा यस्तै नमिठो असफलतालाई दोहोर्याउन नयाँ ओपनिङ जोडी र मध्यक्रममा भरपर्दा ब्याट्सम्यानको खोजी गर्नु जरुरी छ। साथै टिममा युवा खेलाडीलाई पर्याप्त अवसर दिनु पनि आवश्यक देखिन्छ। नेपालले प्रतियोगितामा भएका गल्ती सच्याउँदै र हारबाट पाठ सिक्नु आवश्यक छ। सिङ्गापुरसँगको पराजयपछि कप्तान पारस खड्काले भने जस्तो अब नेपाललाई भाग्यमानी टिम होइन, मैदानमा परिस्थिति अनुसार प्रदर्शन गर्ने टिम आवश्यक छ। आगामी दिनहरूको लागि नेपाली क्रिकेट टिमलाई क्रिकेट our नेपाल र सम्पूर्ण नेपाली क्रिकेट प्रेमीहरूको तर्फबाट शुभकामना। हामी यस्तै क्रिकेट सम्बन्धी अपडेटहरू लिएर आउने गर्छौँ, विशेषतः नेपाली क्रिकेट सम्बन्धी। तपाईँ क्रिकेट प्रेमी हुनुहुन्छ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्न नबिर्सिदिनुहोला र साथमा रहेको बेल आइकनलाई दबाउन पनि, ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि। हस् त, यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई हामी छुट्टिन्छौँ। जय क्रिकेट, जय नेपाल।